दर्शकबिन, यति बेला म भने चाहिँ धरान 11 मा आइपुगेको छु।
15 दिन जति चाहिँ भयो सुरु गरेको। संस्कृति पार्टीको भिजन भनेको यही त हो, स्थानीय तौरबाट घर घर, व्यक्ति व्यक्ति, घर घर, समाज, सहर हुँदै राष्ट्र चाहिँ सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ।
बजेट तपाईँको हामीले 81 साल 11 महिना 26 गते हाम्रो निवेदन पारेका थियौँ मेयर साहबसँग। मेयर साहबले हामीलाई त्यो बजेट यसपालि तपाईँको बजेट छुट्याइदिनु भएको थियो।
दर्शकबिन, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला धरान उपमहानगरपालिकाको वडा नम्बर 11 मा यति बेला यो सडकको ड्रेन निर्माण कार्य धमाधम भइरहेको रहेछ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। यो ड्रेन चाहिँ कसरी निर्माण भइरहेको छ भन्ने विषयमा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। मैले यी जानकारी भए अनुसार चाहिँ श्रमदानबाट चाहिँ यो ड्रेन चाहिँ निर्माण हुँदै गरेको हो भन्ने खालको कुरा चाहिँ यति बेला आएको छ जानकारी। ल सम्पूर्ण दर्शकवृन्द, अहिले युद्ध स्तरमा चाहिँ नि यो ड्रेनको निर्माण कार्य चाहिँ नि धमाधम भइरहेको रहेछ। यति बेला यहाँ हामी तपाईँहरूलाई देख्न सक्छौँ। ओहो, ल ल है, जय जय श्रमदान, जय श्रमदान। ल ल है हजुर, ल ओहो ल। दर्शकवृन्द, यति बेला यो धरान 11 को यो प्रेम पथमा चाहिँ नि धमाधम धमाधम यहाँ श्रमदान भइरहेको रहेछ। साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रा अग्रज दाजु अरुण कटुवाल दाइलाई यति बेला हामी यहाँ देख्दैछौँ। मेसिन चलिरहेको छ यहाँ। धरान 11 वासीहरूले यति बेला यहाँ धमाधम ड्रेनको ढलाइ गर्ने काम गरिराख्नु भएको रहेछ। ओहो, ल हेर्नुहोस् त, सयौँको सङ्ख्यामा यति बेला ढलाइ कार्यमा यति बेला उहाँहरू जुटिराख्नु भएको छ। कसरी गरिराख्नु भएको छ अलिकति यो जानकारी दिनुहोस् न।
यो बजेट तपाईँको हामीले 81 साल 11 महिना 26 गते हाम्रो निवेदन पारेका थियौँ मेयर साहबसँग। मेयर साहबले हामीलाई त्यो बजेट यसपालि तपाईँको बजेट छुट्याइदिनु भएको थियो 10 लाख रुपियाँ।
हजुर,
10 लाख रुपियाँमा तपाईँको हाम्रो इस्टिमेट चाहिँ 9,09,600 समथिङ यस्तैमा चाहिँ इस्टिमेट गरिदिनु भएको थियो इन्जिनियर साहबले, होइन। त्यही अनुसार नै हामीले श्रमदानबाट यो मेयर भिजन कोषको पैसाले काम गर्दैछौँ।
यो भनेपछि हर्क साम्पाङ मेयर साहब पहिला हुँदाखेरिकै योजना हो यो चाहिँ।
हजुर हजुर हजुर, त्यो योजना हो हाम्रो। 80 सालमा हामीले निवेदन पारेका थियौँ।
हजुर,
अनि 81 साल 11 महिना 26 गते होला मा चाहिँ हाम्रो यो 11 अहिले अस्ति भर्खर अब यो चैतमा सक्ने भनेर सम्झौता भएर काम सुरु गर्दैछु।
भनेपछि के छ त अहिले यहाँ श्रमदाताहरूलाई पनि हामी देख्दैछौँ, उहाँहरूले चाहिँ नि पारिश्रमिक दिने गरी हो कि यो के हो?
श्रमदान होइन, यो हाम्रो पारिश्रमिक भनेको मिस्त्रीलाई हो, होइन। त्यो पनि अब तपाईँको एकदम सहुलियत उसमा मिस्त्री। त्यस पछाडि हाम्रो यो सेटिङ काठहरू छ, त्यो चाहिँ हाम्रो अब त्यसमा प्लाइ भनेर चाहिँ बजेट छुट्याएको छ अलिक थोरै थोरै हो, त्यो चाहिँ हामीले भाडामा यो ल्याएको छौँ है। बाँकी अरू हाम्रो यहाँ पानी चानी चिया भात खर्च यो जति छ खाना खर्च खाजाहरू यो सबै हामी आफै श्रमदाताहरूले आफै उठाएर बनाएर अनि श्रमदाताहरूलाई खुवाउनुहुन्छ।
बाँकी बजेटले चाहिँ यी सिमेन्टहरू रड
हजुर, बाँकी बजेटमा सिमेन्ट, रड, गिटी, बालु, होइन, अनि तार, काँटी यस्तै कुराहरू चाहिँ हजुर त्यो चाहिँ
खरिद गरिराख्नु भएको भनेपछि 9,10,000 है, जम्मा 10 लाख हो।
हजुर हजुर 10 लाख छुटेकोमा हामीले पाएको चाहिँ 9 लाख 9,600।
के छ त यो अहिले अब 9 लाख समथिङले चाहिँ कति यहाँ चाहिँ तपाईँहरूले बनाउँदै हुनुहुन्छ यो ड्रेन?
यो हामीले 118 मिटर बनाउँदैछौँ क्रस ड्रेनसँग।
कति मिटर?
हजुर,
9 लाखले त्यति धेरै बन्ने रहेछ।
उसले छ काम। अब हामीले यो अनुभवको लागि पनि हामीले यहाँनिर चाहिँ तपाईँको हाजिराहरू गर्दैछौँ होइन। त्यस पछाडि हाजिरा गर्दाखेरि हामीसँग कति हाजिरा भयो त, कति लेबर लाग्यो त होइन, त्यो लेबरको कस्ट कति भयो त भनेर त्यसलाई टोटल्ली गरेर हामी यो ड्रेन चाहिँ ठेकेदारलाई दिँदा कतिमा चाहिँ बनाउँदो रहेछ त, कति खर्च हुँदो रहेछ भन्ने कुरालाई चाहिँ हामीले अनुभवको लागि पनि अहिले हामी हाजिरा गर्ने गरिरहेको छौँ।
दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ मेसिन युद्ध स्तरमा चलिरहेको छ, मसला बनिरहेको छ भने उहाँहरूले यसरी मसलालाई चाहिँ नि ड्रेनमा ढलाइ गर्नको लागि धमाधम यो तगारीबाट चाहिँ उहाँहरूले लिएर गइराख्नु भएको छ। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका नगरका सचिव पनि हुनुहुन्छ बमबहादुर तामाङ सर, नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
यो जसरी अहिले ड्रेन बनाउँदै हुनुहुन्छ नि, यो ड्रेन चाहिँ कति दिन भयो तपाईँहरूले बनाउनु भएको?
हजुर सर, यो तकरिबन सर 15 दिन जति चाहिँ भयो सुरु गरेको। अब 15 दिन सुरुवात चाहिँ गर्यो, सेटिङ काठ भेट्नै गाह्रो, सेटिङ काठ खोज्दा फेरि यहाँ तल 17 नम्बरबाट पनि काम चलिरहेको थियो, त्यता सकिएर फेरि यता आउँदा अलिअलि अलिअलि गर्दै गर्दै 15-16 दिन चाहिँ भइसक्यो सर।
15-16 दिन। अब कति दिनमा सकिएला
त्यति। यो 2 दिन कन्टिन्यू गऱ्यो भने अब आज भोलि फेरि सेटिङ खोलेर अर्कोतिर गर्दाखेरि अब 2-3 दिन, धेरै ज्यादामा 4 दिनमा सक्छौँ सर हामी।
है?
हजुर,
यहाँका जनताहरू आफै जुटेका हुन्
एकदम स्वतःस्फूर्त ढङ्गले सर। हामी त विगत तपाईँको 2-3 वर्ष जति भयो कि यहाँनिर हाम्रो आफ्नै पनि आफैले पनि हामीले यो के भन्दा आफ्नै क्षेत्रमा आफ्नै स्थानीय तवरमा चाहिँ हामीले श्रमदान गरि नै रहेछौँ। जो अन्तिम यात्रा समाधि स्थलसम्मको भनेर मलामी जाने बाटो बनायौँ, पानी ट्याङ्की, अब तत्कालै हामी त्यो मलामी खाजा घरको लागि पनि एकदम तयारीमा छौँ। अब यताको व्यस्तताले गर्दा अलिकति त्यो चाहिँ रोकिरहेको छ सर। सबैजना एकदमै चाहिँ सचेत र जागरुकै छौँ हामी त सर।
है।
हजुर,
लगभग बजेट त धेरै नै रहेछ, तर संरचना त निकै ठुलो बनाइराख्नु भएको रहेछ यो, होइन?
एकदम एकदम सर, हामी सबै आफै जुटेका छौँ, त्यसो भएर पनि हो।
यो बजेट त पहिलाकै रहेछ होइन?
हजुर सर, 1 वर्ष अगाडि के हामीले गरेका छ।
एक वर्ष अगाडिकै हो।
हजुर हजुर सर,
कतिको मजबुत बनेको छ र यसलाई कुन ड्रेन भन्ने यसलाई?
यो चाहिँ सर मजबुतीको हिसाबले त हामी आफै लागि परेका छौँ होइन। सिमेन्टी लगाई ओपिसी एकदम स्ट्रङ नै लगाएका छौँ, जति मात्रामा लाउनु पर्ने त्यो मात्रामै गरेका छौँ। र यसलाई चाहिँ तपाईँ आरसिसी ढलाइ नै गरेका छौँ गर्न चाहिँ सर। त्यसलाई चाहिँ भन्छ दह्रो, एकदम मजबुती दह्रो हामी आफैले गरेका छौँ नि त।
मजबुत।
हामीले सायद यसलाई ठेक्का दिन्थ्यौँ भने ठेक्कावाले त कुन तरिकाले गर्थ्यो, खाजाखुज काम सक्ने काम मात्रै हो। हामी आफै लागेर हामी आफ्नै मेजरमेन्ट गरेर गरेको छौँ, दह्रो छ, स्ट्रङ छ सर,
श्रम संस्कृति पार्टीको तपाईँ नगरको सचिव पनि हुनुहुन्छ, जिम्मेवार व्यक्तित्व पनि होइन?
एकदम एकदम। हजुर
श्रम संस्कृति पार्टीको त खास मेन एजेन्डाहरू पनि यही हो नि, भिजनहरू पनि त यही हो नि, होइन र?
हो त सर, श्रम संस्कृति पार्टीको भिजन भनेको यही त हो। स्थानीय तौरबाट घर घर, व्यक्ति व्यक्ति, घर घर, समाज सहर हुँदै राष्ट्र चाहिँ सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ। अनि एउटा यो श्रमदानको माध्यमबाट विकास चाहिँ यसरी हुँदो रहेछ, विकास यसरी गर्नुपर्छ भनेर आदरणीय श्री श्रम संस्कृति पार्टीको केन्द्र चाहिँ श्री हर्क साम्पाङ राईज्यूले चाहिँ हामीलाई चाहिँ यो चिज बाटो देखाइ पनि दिनुभयो, सिकाइदिनु भयो। त्यसैको अनुयायी गर्दै धेरै कार्यहरू गरिसकेका छौँ हामीले धरान नगरपालिकामा मात्रै नभएर पुरै देशैभरि यो किसिमको कार्य चलिरहेको छ सर।
चलिराख्नु।
हजुर सर।
चुनाव आइराखेको छ नि, तपाईँहरू यता उभिराख्नु भएको छ, वास्ता छैन के हो?
सर हामी जतै लागे पनि आखिरमा यो विकासको काम हो, एउटा श्रम संस्कृति पार्टीको एउटा एजेन्डा यो पनि हो। विकासका साथसाथै हामी चुनावको एजेन्डामा चुनावतिर पनि हामी लागिरहेको छौँ सर। हिजो अस्ति हामी यता तलतिर पनि गयौँ, मधेस एरिया पनि गयौँ। अस्तिको दिन र तपाईँको आज चाहिँ हामी यतै व्यस्त भएको हुनाले गर्दाखेरि चाहिँ हो, नभए आज 14 नम्बरमा जानुपर्ने थियो, यता व्यस्त भएकोले गर्दा हो। हामी जान नसके तापनि है हामीले यसरी नै प्रचार प्रसार यहाँहरूको माध्यमबाट, एउटा मिडियाको माध्यमबाट पनि यो प्रचार प्रसार नै हो सर एक किसिमको होइन।
हजुर हजुर
आउने फागुन 21 गते आइरहेको प्रतिनिधि सभाको चुनावमा चाहिँ श्रम संस्कृति पार्टीका पुरै जति पनि नेपाल अध्यक्षबाट उठेर जति पनि उठ्नु भएको छ त्यो ठाउँमा उठ्नु भएको छ, सबैले जित्नुपर्छ। किन जित्नुपर्छ भने यस्तो कारणले गर्दा जित्नुपर्छ।
हो
यो भनेको स्थानीय तवरमा व्यक्ति व्यक्ति सचेत हुन सिकाएको छ, जागरुक हुन सिकाएको छ, विकास र समृद्धिको कुराहरू सिकाउनु भएको छ। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई फागुन 21 गते बहुमूल्य मतले जिताउनुपर्छ। सबैजना आम सब नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आग्रह पनि गर्दछु म चाहिँ।
जित्नु होला। के छ छाटकाट, कस्तो छ, कस्तो देखिन्छ अहिले यसो हेर्दा सिनारी?
सरी, एक किसिमले के भन्छ भने हिम्मत र आँट साहस चाहिँ राख्नुपर्छ भन्छ। त चिता म पुऱ्याउँछु भन्नुहुन्छ अरे भगवान्ले। सत्य मार्गमा हिँडेका व्यक्तिहरू भलै स्ट्रगल फेसमा अलिकति गाह्रो होला, तर भने पछाडि बिस्तारै गर्दै जान्छ, जे चिज राम्रो हुँदै जान्छ भन्ने हामीले बुझेका छौँ। त्यति हामीले विश्वस्त छौँ। जनताले चाहिँ श्रम संस्कृति पार्टीलाई विश्वास गरेर मन दिमाग मस्तिष्कमा राखिसकेको हुनाले गर्दाखेरि चाहिँ जित्छ भन्ने हामी एकदम 100% आशावादी छौँ सर, एकदम।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
हस्, ल हेर्नुहोस् है साथीहरू, यति बेला तपाईँहरूले यो देख्न सक्नुहुन्छ, अत्यन्तै यो मजबुत ड्रेन यसरी निर्माण गर्नुभएको छ।
हस् हजुर, धन्यवाद।
यसरी यो आरसीसी ढलाई सहितको यो चाहिँ नै ड्रेन छ, यो अत्यन्तै मजबुत ड्रेन। यति बेला उहाँहरू आफैले श्रम गरेर चाहिँ नै, श्रमदान गरेर चाहिँ निर्माण गरिराख्नु भएको छ। जुन चाहिँ यो मेटेरियल्सहरू, जुन चाहिँ रड, सिमेन्ट, गिट्टी लगायतका चिजहरू चाहिँ नगरको बजेटले उहाँहरूले खरिद गर्नुभएको छ भनेदेखि श्रम चाहिँ उहाँहरू आफैले गरेर यति बेला यो ड्रेन निर्माण गरिराख्नु भएको भन्ने कुरा तपाईँले प्रष्टसँग बुझिसक्नु भएको छ दर्शक महानुभाव। ल हेर्नुहोस् त, यो मोडलमा हामीले आफ्नो ठाउँको विकास थोरै पैसामा भरपुर गर्न सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरण त तपाईँहरूले योभन्दा अगाडि पनि थुप्रै थुप्रै धरानका हर्क साम्पाङको अगुवाईमा भएको तपाईँहरूले देखिसक्नु भएको छ है। अहिले पनि यसरी ठाउँ ठाउँमा यस्ता संरचनाहरू निर्माण भइरहेका छन्, जुन संरचनाको दृश्यहरू यति बेला देशले अलिकति फाल्टै कोल्टो फेरेको कारणले गर्दाखेरि देश दौडामा पूर्व मेयर श्रम संस्कृति पार्टीका अध्यक्षज्यू त्यो अभियानमा लाग्नु भएको कारणले गर्दाखेरि यस्ता अभियानहरू धरानमा विभिन्न ठाउँमा भइरहेका छन्। त्यो देखाउन सकिरहेको अवस्था छैन हामीले पनि। उहाँसँगै पूर्वदेखि पश्चिमसम्म जानुपर्ने भएको हुनाले गर्दाखेरि देखाउन नभ्याएको अथवा देखाउन नसकिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भने अहिले यहाँ चाहिँ यो खालको संरचना बन्दैछ, देखाउनु पर्यो भन्ने यहाँका उपभोक्ताहरूको, जिम्मेवार व्यक्तित्वहरूको आइसकेपछि, फोन आइसकेपछि, उहाँहरूको अनुरोध आइसकेपछि त्यसलाई म यो ठाउँमा आइपुगेको छु। उहाँहरूले यसरी ढलाई धमाधम गरिराख्नु भएको छ। अहिले चाहिँ यो ड्रेन चाहिँ कस्तो बनेको छ, जस्तो अब यो कति फिटको
यो 1 मिटरदेखि तपाईँको 1-1.5 यसरी नै तपाईँको अलिक उसमा गहिरो ठाउँमा चाहिँ अलिक लामो होइन, र गरेर 1 मिटर करिब 1 मिटरको 1 बाई 1को चाहिँ 80 मिटरको 80 सेन्टिमिटरको चाहिँ त्यो ड्रेन ग्याप होइन, पानी बग्ने चाहिँ त्यसो बनाइरहेको छ।
भनेपछि अहिले जति पनि उपभोक्ताहरू हुन्छ उहाँहरूले चाहिँ श्रमदानै गरिराख्नु भएको छ।
श्रमदानै गरिराख्नु भएको छ, सबले आफ्नो आफ्नो घरबाट निक्लेर श्रमदान गरिराख्नु भएको छ। अब यो भोलि खोल्छौँ सेटिङ, पर्सिको दिन भोलि खोलेर भोलि सेटिङ गर्छौँ नयाँ होइन, पर्सिको दिन फेरि भेला हुन्छौँ गर्छौँ र यो तेस्रो चौथो उसमा चाहिँ हामी जाँदैछौँ।
तपाईँकै अगुवाईमा हुँदैछ यो?
हजुर हजुर, यो हाम्रो दुईवटा यहाँनिर चाहिँ कार्यक्रम हुँदैछ यस्तो श्रमका कार्यक्रम। अब यो एउटा चाहिँ मलामी खाजा घर पर होइन, त्यहाँ पनि हाम्रो हुँदैछ। त्यहाँ हामीलाई दाताहरू हामीले पाइसकेको छौँ र हाम्रो त्यहाँनिर हिजो गएर त्यसको कत्रो बनाउने भन्ने कुरामा नापजोक गऱ्यौँ।
हजुर,
त्यसमा तपाईँको 30 बाई 20को भनेपछि 21 31 6-6 इन्ची बाहिर त्यसको उयो निकालेर चाहिँ 30 बाई 20को चाहिँ हामीले बनाउँदैछौँ। त्यो पनि
कतिका खुसी छन् त जसरी अहिले अब यति लामो ड्रेन बन्दै रहेछ, वर्षौँदेखि नबनेको ड्रेन चाहिँ
एकदम एकदम सबै खुसी छन्, एकदम स्वस्फूर्त सबै आइरहनु भएको छ होइन। अब यहाँ हाम्रो अब श्रमदाताहरू अझै अगुवाई श्रमदाताहरू पनि देखिराख्नु भएको छ, सबै टी सर्ट लगाएर गरिराख्नु भएको छ होइन। अब सबै खुसी नै छन्। यहाँ कुनै कर त अब कसैले आएको छैन र हामीले घर घरमा गएर बोलाएको पनि छैनौँ, हामीले।
बोलाएको पनि होइन। यो तपाईँहरूको श्रम संस्कृति पार्टीको अभियानै यही हो नि, होइन र?
हजुर हजुर, हामी श्रम संस्कृति पार्टीको हजुर मूल यो नारा नै हाम्रो यही हो, श्रम गरेर मात्रै देश बन्छ, श्रम गर्नुपर्छ।
तपाईँहरूको मूल यही हो।
हाम्रो आफ्नो घर अगाडि जसो श्रम गरेरै बनाउनुपर्छ, त्यही हो देश बनाउनु भनेको चाहिँ भने।
यो सम्भव छ नि, सम्भव छ नि, यो सम्भव छ।
हजुर एकदम एकदम सम्भव छ त। हामीले योभन्दा अगाडि पनि धेरैवटा गरेका छौँ नि, सम्भव छ त। हामीले त्यहाँ तपाईँ त देखिराख्नु भएको छ, श्रम हाम्रो यो बहुजातीय बहुधार्मिक दाह संस्कार दाह के अरे समाधिस्थल जाने बाटो, त्यहाँको तपाईँको ट्याङ्की होइन, 6000 लिटरको एउटा ट्याङ्की बनाएको छौँ, दह्रो ट्याङ्की तपाईँको पुरै रडले बुनेर होइन। त्यो सबै पैसाहरू सबै दाताहरूबाट हो, श्रम हाम्रो हो होइन। आर्थिक हामीलाई आर्थिक हामीले लिएनौँ भने हामीले खालि त्यही सामानहरू खरिद गरी माग्यौँ होइन, कसै कसैले आर्थिकै दिए, कसैले खरिद गरिदिए, त्यही अनुसारले हामीले त्यहाँ बनाएका छौँ। त्यही कारण हामी गर्ने, हामीलाई चाहिँ यो श्रम गर्ने बानी लागिसकेको छ। हामीले कहीँबाट कसैले सहयोग गर्यो, आर्थिक सहयोग, सामान भौतिक सामग्रीहरू सहयोग गर्यो भने हामी श्रमबाट नै गर्छौँ। यहाँ कसैलाई हामीले घरबाट बोलाएको छैनौँ।
बोलाएको होइन, स्वतःस्फूर्त आफ्नो विकास आफै गरौँ भन्ने हिसाबले उहाँहरू आइराख्नु भएको,
हो हो हजुर, यो हाम्रो एउटा टेलो छ होइन, विष्णु टेलो, त्यो टेलो ग्रुप छ एउटा, र एउटा चाहिँ महिला ग्रुप छ, त्यो ग्रुपमा हालिदिन्छौँ, सक्यो, त्यहाँबाट भइहाल्यो।
उहाँहरू आइहाल्नु। यो श्रमदान चाहिँ किन गर्नुपर्ने हो खास? तपाईँहरूको यो बजेटले पनि बनाउँदा हुँदैन त
यस्तो अब धेरै बजेट दिँदैन होइन। अब आखिर उनीहरूले बजेट दिँदाखेरि पनि 40-60 भन्ने अब यहाँ लागु भएको छ धरान नगरपालिकाकोमा होइन, धरान उपमहानगरपालिकामा। अब 60 त्यो उता दिँदा 40% हामीले निकाल्नै पर्छ, बरु त्यो 60% दिनु होइन, त्यो 60%को चाहिँ हामीलाई सामग्री दिनु, हामी श्रम गरेरै बनाउँछौँ भनेर अब त 40% पनि लाग्दैन श्रम गर्दा।
है?
हजुर
भनेपछि थोरै पैसाले धेरै ठुलो काम गर्न सकियो, संरचना निर्माण गर्न सकियो।
हजुर, धेरै ठुलो। अब यसको टोटल्ली हामीले त्यही भनेको छौँ, हेर्दैछौँ, यो टोटल्ली हिसाब गर्दाखेरि हामीलाई यो 17-18 लाखभन्दा घटीमा यो बन्दैन होइन। हामी हाजिरा गरेर हेर्दैछौँ, त्यो बन्दैन त्यतिमा।
पहिला चाहिँ तपाईँहरूले पैसा दिएर श्रम गर्नु पर्थ्यो, दान गर्नु पर्थ्यो भने अहिले चाहिँ तपाईँहरू आफै सशरीर उपस्थित भएर काम गरिरहनु भएको
हजुर हजुर, आफै श्रम गर्ने, हो आफै काम गर्ने, आफ्नो पसिना पनि बगाउने, एक्सर्साइज पनि हुने होइन।
हो नि।
अब त यो श्रमले फेरि एक आपसमा जोड्ने पनि होइन, मित्रता पनि कायम रहने, तल्लो गाउँ माथिल्लो गाउँको पनि सबै मित्रता कायम रहने होइन, एक आपसमा चाहिँ तपाईँको मित्रता रहने, यो धेरै यसले धेरै कुराहरू चाहिँ श्रमले चाहिँ जोडेको छ क्या। त्यसले गर्दाखेरि श्रम भनेको आवश्यकता हो यो देशमा, त्यसको संस्कृति चाहिँ बसाउनु पर्ने हो।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्। दर्शकवृन्द, यति बेला तपाईँहरूले कुरा बुझिसक्नु भएको छ। यहाँ चाहिँ नि नगरपालिकाबाट मेयर कोषको भिजन कोषबाट चाहिँ नि 9,10,000 रुपियाँले अत्यन्तै ठुलो संरचना यति बेला उहाँहरूले निर्माण गरिराख्नु भएको रहेछ। उहाँहरू आफै खटेर मेटेरियल्सहरू, सामग्रीहरू किनेर आफै श्रम गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुन्छ। त्यही कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो भन्ने लाग्छ। सबैजना प्रत्येक घरबाट चाहिँ निस्किएर उहाँहरू श्रम गरिराख्नु भएको छ यहाँ। नमस्ते, तपाईँको नाम,
नमस्कार, किरण राई।
तपाईँको घर चाहिँ यहाँ
मेरो यहाँ नजिकै हो, 11 नै।
नजिकै हो?
हजुर।
यो बाटो तपाईँले नै प्रयोग गर्नुहुन्छ
हामी हजुर, हामी युज गर्छौँ यहीँको स्थानीय बासिन्दा भएपछि त प्रयोग गर्नुपर्ने बेला भइहाल्यो नि।
हो? पर्यो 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 पर्यो। अनि श्रम गरिराख्नु भएको छ है,
हजुर
बजेटले मात्रै गर्दा हुन्थ्यो नि, बजेटले मात्रै गर्दा हुन्थ्यो नि।
हजुर। ए होइन, अब हामीले गर्ने सक्ने गर्नु सक्ने काम किन अब बजेट पनि छ, तर पनि श्रमबाटै गरौँ न भनेर चाहिँ हो।
कतिको खुसी हुनुहुन्छ त?
एकदमै खुसी छौँ हामी त सबैजना, एकदमै।
खुसी हुनुहुन्छ है? आफ्नो ठाउँ आफ्नो बाटो आफै बनाऊ भनेर लागिराख्नु भएको छ।
हजुर एकदमै सकिन्छ।
सकिन्छ यो?
अब सबैजनाको मत मिल्यो भने त गर्न नसकिने के छ र, सबै सकिन्छ।
सकिन्छ है।
हजुर,
भनेपछि सबैजनाको मत मिल्यो भनेदेखि गर्न सकिन्छ।
जे पनि गर्न सकिन्छ। हजुर
यत्रो ठुलो बाटो तपाईँहरू आफै बनाइराख्नु भएको छ,
हजुर, सबैजना लागि परेको छौँ नि त अहिले सबैजना।
सबैजना लागि
हजुर, एकजुट भएछौँ, एकजुट भयो भने सबै कुरा सक्सेस हुन्छ नि त।
सक्सेस हुन्छ है। हर्क साम्पाङले यस्तो ल्याउनु भयो यो अभियान है, पहिला थिएन नि यस्तो, होइन?
हजुर, थिएन थिएन त्यस्तो अहिले।
थिएन, अहिले ल्याउनु भयो।
हजुर, थिएन भन्दा पनि अब त्यस्तो गाउँठाउँमा त हुन्छ, अर्मा पर्मा होइन, त्यस्तो खेताला हुन्छ, तर अब सहर बजारमा त यसरी अब श्रम गर्नुपर्छ भन्ने खालको त थिएन नि त, त्यस्तो खालको।
थिएन थिएन है।
हजुर,
उहाँले नै ल्याउनु भएको हो नि, उहाँले नै ल्याउनु भयो।
उहाँले नै हो, उहाँले ल्याउनु भएको।
अहिले त उहाँ मेयर हुनुहुन्न होइन?
हजुर,
के छ त अब माथि जाने कुरा गर्दै हुनुहुन्छ, यहीँ बसे हुन्थ्यो जस्तो लाग्छ कि अथवा ठिकै भयो माथि जानु भयो नि हुन्छ जस्तो लाग्छ?
होइन, अझै माथि जानुभएको नि हामीलाई त राम्रो हो नि। अब अझै माथि जानुभएको छ होइन, उहाँको भिजन जे छ अझै सक्सेस होस् होइन, त्यही हो हामीलाई चाहिँ। अझै माथि पुग्नु भने अझै राम्रो हो।
त्यो भन्न चाहनुहुन्छ है?
हजुर, निरन राई।
हजुरको नाम? हस्, धेरै धेरै धन्यवाद है त।
हुन्छ, हस्, धन्यवाद।
ल ल ल, माटोमै हो। ल, भोट केमा माटोमा भन्दै हुनुहुन्छ यहाँ, उहाँहरूले नारा पनि लगाइराख्नु भएको छ है। ल, यति बेला यसरी चाहिँ नि उहाँहरू आफै जुटिराख्नु भएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला यहाँ अभिलेख लेख राख्ने काम गर्दै हुनुहुन्छ। यो चाहिँ के गर्नुभएको बहिनी यो?
ए यो श्रमदानमा आउनुहुने सबैजना श्रमदाताहरूको नामावली टिपेको हो क्या मैले चाहिँ। आज एक दिनमा कति श्रमदाताहरू आउनुभयो भनेर नामावली टिपेको।
ए त्यो मूल्याङ्कन पनि हुन्छ होला होइन?
हजुर हजुर हजुर।
एक दिनमा आएर श्रमदाताले कति काम गर्नुभयो होइन?
हजुर हजुर। कतिजना आउनु हुँदो रहेछ श्रमदाता?
पछि यो डोर हाजिर भन्छ नि, त्यो डोर हाजिरको लागि भर्नको लागि पनि होला सायद,
खै हुनसक्छ, त्यो चाहिँ सबै कुरा जानकारी छैन मलाई, तर अब यो श्रमदाताहरू को को कहाँ कहाँबाट आउनुभएको छ, कति टाढा टाढा कसै आउनुभएको छ।
हुनसक्छ। टाढा टाढा पनि आउनु भएको छ यहाँ?
होइन, यो वरिपरिको माथि माथिल्लोबाट पनि आउनुभएको छ कि उहाँहरूको लागि चाहिँ।
ए हजुर हजुर
अनि नामावली टिपेर राख्दाखेरि पछि आफूलाई आउँदा नि सजिलो भयो भनेर, हामी पनि पछि जानुपर्छ उहाँहरूको बाटो बन्दा, हाम्रो बाटो मेरो घर अगाडि,
हजुर हजुर,
ए मेरो घरको बाटो आउँदाखेरि हामीले चाहिँ नाम टिपेर उहाँहरूलाई चाहिँदाखेरि पछि हामी जाने।
फेरि सहयोग गर्ने होइन?
हजुर गर्ने सहयोग पालेको पैसा गर्ने।
पालोको पैँचा जस्तो भने जस्तो होइन, कर्म जस्तो भने जस्तो होइन?
हजुर
तर यो त दान त दानै हो नि होइन?
पर्म हो यो।
कि पैसा लिनु भएको छ यहाँ?
हजुर हो नि, छैन नि, छैन नि, कहाँ होइन, छैन नि,
यो छैन, स्वतःस्फूर्त रूपमा चाहिँ उहाँहरू आफै आएर चाहिँ यो काम गरिराख्नु भएको छ।
आफै आएर। हजुर हजुर हजुर
यो यसरी बन्छ भन्ने लाग्छ?
बन्दो रहेछ।
बन्दो रहेछ है,
हजुर बन्दो रहेछ, लागेको थिएन तर बन्यो।
बन्यो है,
अब सक्नु आँटो बन्यो।
बन्यो, बनिन अब लगभग कति अब त्यो पर टुङ्गिन आँट्यो अब।
हजुर। ए के पो थियो तपाईँको नाम? नाम के भन्नु? के भन्नुभयो?
ल, अब चाहिँ टुङ्गिन लाग्यो अब अथवा सकिन लागेको अब चाहिँ आज भोलितिर सकिएला,
टुङ्गिन आँटो। हजुर हजुर हजुर। अब लाग्छ होला 10-15 दिन, अब धेरै नभएको पनि अब अलिकति थोरै त्यहाँ काम छ कि, अब धेरै लाग्छ, त्यतिमा सकिन्छ।
जम्मा जम्मी चाहिँ 10-15 दिन लाग्ला। ए ल साथीहरू, तपाईँको नाम?
मेरो नाम मुना राई।
तपाईँ सचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ है।
होइन, म कोषाध्यक्ष। हजुर।
ल साथीहरू, यति बेला तपाईँहरूले थाहा पाउनुभयो होला होइन, एक दिनमा कति श्रमदाता आउनुहुन्छ होइन, उहाँहरूको चाहिँ टिपोट गर्नुभएको रहेछ। यति बेला यहाँ चाहिँ नै यसरी उहाँहरूले। ल है दाजु नमस्कार, ओहो, ल नमस्कार नमस्कार। ल यसरी उहाँहरू आफै जुटेर चाहिँ नि काम गरिराख्नु भएको छ। दाजु आज यति नै हो कि अगाडि जान्छ? यति नै हो है? आज फर्मा सकियो अब।
सक्यो अब भोलि योलाई खोलेर सेटिङ गरेर पर्सि
एहे, अब भोलि है, भोलि सकिएला। अब के छ, भोलि सकिएला कि पर्सि?
सकिँदैन, अझै 2-4 दिन
2-4 दिन लाग्छ है अझै
लाग्छ अझै। अब यो पर पुर्याउनु पर्यो, त्यहाँदेखि फेरि अर्को कलपट बनाउनु पर्यो।
है। होइन, यो 9-10 लाखमा यति ठुलो तपाईँहरूले काम गरिराख्नु भएको छ है, यो 9-10 लाखमै बन्छ त यत्रो ठुलो संरचना?
बन्छ किन बन्दैन? अस्ति हामीले 10 लाखमा झन् 300 मिटर सकेको एकछिन।
10 लाखमा है।
10 लाख तल सुनौलो बस्ती
ल
17मा।
ल साथीहरू, यति बेला उहाँ धेरै नै हतार हुनुहुन्छ, मैले धेरै समय लिइनँ उहाँको है, किनभने अब यो फर्म जति जोड्नु भएको छ यहाँ, यो फर्म जोडिएको सम्बन्ध चाहिँ आज चाहिँ नै काम गर्ने भन्ने खालको कुरा छ।
यो अब पहिलादेखि अब यो काम गर्ने भन्ने सोच थियो हाम्रो। अहिले चाहिँ अब यसपालिको साल चाहिँ जुडेछ र त्यसले गर्दाखेरि अहिले हामी यो श्रमदान अनुसारले गरिँदैछ।
यो खुसी नै हुनुहुन्छ नि तपाईँहरू होइन?
खुसी छौँ हामी एकदम, हजुर एकदम खुसी।
आफैले गर्दा पनि खुसी हुनुहुन्छ है,
यस्तो पाउँदाखेरि त अझै पाए अरू ठाउँ पनि गरौँ गरौँ हाम्रो है।
लागिरहेको छ
त्यसपछि चाहिँ अब मुनि छ, अझै छ, निकै छ काम।
निकै छ।
यो मुनि पनि ढलाइ छ,
ल
बाटो पुर्ने काम थुप्रै छ।
धेरै धेरै धन्यवाद है त। हस् ल साथीहरू, यति बेला उहाँहरू आफै चाहिँ नि खटेर डटेर चाहिँ नि यो काम गरिराख्नु भएको छ, हेर्नुहोस् है।
हजुर हजुर।
ल ल यति बेला ल ल ओहो ल ल साथीहरू, यसरी धमाधम ढलाइ गर्ने काम यति बेला उहाँहरू यसरी गरिराख्नु भएको छ। ल हेर्नुहोस् है, ओहो आज त निकै नै काम गर्नुभएछ, निकै परबाट चाहिँ ढलाइ गरेर ल्याउनु भएको रहेछ। ल 30 मिटर है, आज लगभग 30 मिटर जतिको गरिँदैछ, 30 मिटर। ओहो ल 30 मिटरको बिहान कति बजेदेखि थाल्नुभयो? 9 बजेदेखि अहिले लगभग 2 साढे भयो, कति भयो होइन? 30 मिटर, 30 मिटर होइन दाजु, 30 मिटर होइन, 30 मिटर लगभग आज मात्रै उहाँहरूले चाहिँ यो दुवैपट्टिको ढलाइ गर्नुभएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र यति बेला यो दृश्य तपाईँहरूले यहाँ ढलाइ गर्दै गरेको त्यो दृश्यहरू त तपाईँलाई देखाएँ। अब बाँकी भनेको चाहिँ यसरी फर्म सेटिङ गर्दै लानुपर्ने देखिन्छ र त्यो बाँकी रहेको छ, यहाँसम्म देखिन्छ, त्यो तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी रड बुनिसक्नु भएको छ। अब भने फर्म सेटिङ गरेर बाँकी ढलाइ गर्न मात्रै बाँकी छ साथीहरू। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि म आउने नै छु। सबैको जय होस्, जय धरान।